दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सागरले कान्छीलाई सम्झिरहेको हुन्छ। एउटा छोरी जन्मेपछि त ऊ त मलाई सम्झिने सम्झे छैन, जस आमा बाउसँग गफ गरिराखेको होला, बसिराख्नु भएको होला भनेर सम्झिन्छ र म आफै फोन गर्नु पर्यो भनेर फोन गर्छ र कान्छीलाई, ओइ बुढी के भयो, यति बेला भइसक्यो, मलाई त सम्झिन पनि सम्झिनुहुन्न, फोन पनि गर्नुहुन्न त भन्छ। अनि कान्छीले चाहिँ हजुरले चाहिँ सम्झिनु भएछ, हजुर फुर्सद भएपछि फोन गर्नुहुन्छ होला भनेर पो बसेको त भन्छ। अनि सागर चाहिँ ए त्यस्तै हो, सुत्ने बेला भएपछि त मेरो बुढीले पो कल गर्नुहुन्छ होला भनेर पर्खेको त फोनै आएन, त्यही भएर मैले फोन गरेको। अनि छोरी के गर्दैछिन् त भन्छ। अनि कान्छीले चाहिँ छोरी सुतिरहेछ, म त टोइलेटतिर निस्किरहेछ, हजुरको फोन आइहाल्यो त्यही भएर फोन उठाएको भन्छ। अनि छोरी कोसँग छ त भन्छ। अनि अनुषासँग छ कान्छी छोरी भन्छ। अनि भरपर्दोसँग हेरेर बस्नुपर्छ होइन भन्छ सागर। त्यसले के हेर्छिन् त, छिटो भएर भित्र गइहालेर भिडियो कल गर्नु त, अनि म छोरीहरूले हेर्छु भन्छ सागरले। अनि भुन्टीले चाहिँ होइन यतिखेर रात भइसक्यो, फोन सन चलाएर फोनमा बोलेर होइन क्या, सुत्ने बेला हो नि अहिले, कुरुक्कै सुत्नुहोस् न, यतिखेर छोरी पनि सुतिरहेछन्, फेरि अहिले फोनमा लिएर गयो भने यताउता गऱ्यो भने फोन बन्द गर्दाखेरि डिस्टर्ब हुन्छ। त्यो सानी छोरी भित्तामा सुतिन्, कान्छी ठुली छोरी छेउमा सुतेछ, बहिनीले हेरिरहेछ, निदाएकी छैन, त्यही भएर अहिले कुर्नु पर्दैन, लडी के भनेर चिन्ता गर्नु पर्दैन, फोन राख्नुहोस् भन्छ। अनि सागरले चाहिँ बुढी अलिकति छोरी हेर्छु कि, त्यो पनि छोरी कति याद आइरहेछ भन्छ। अनि सागरले ए राम्रो नेटै चलेको छैन, त्यो फोनहरू छ त्यही फोटोहरू हेर्नु न भन्छ, त्यो नेट चल्यो भने कुरा गरौँला हुन्छ भन्छ। अनि सागरले त हुन्छ ल ल भन्छ, कहिले आउनु छ भने महिना पनि कुरा बस्ने कुरा गर्नु छौ, अब आफूले नसोधे चित्तै बुझ्दैन, अब कहिले आउने त भन्छ। अनि कान्छीले केही दिनपछि आइहाल्छ नि बुढा, कति कराउनु भएको भन्छ। अनि सागरले ल ल म कर, तिम्रै इच्छाले जहिले आउँछ हो भन्छ। अनि कान्छीले चाहिँ ल म के भनेको छु आउनुभन्दा अगाडि हजुर अनि गाह्रो हुन्छ, त्यहाँ सबै सक्दै चाँडै आउँछु भनेकै छु।
आजलाई कान्छी रिभ्यू यति नै। हजुरहरूले अर्को भिडियोको लागि पर्खिनु पर्ने हुन्छ। हवस् त, जय नेपाल।